त्यसलाई रोकथाम गरिदिनु पर्यो परमेश्वर।
उसको चित्त के रहेछ भने म अब साक्षात मन्दिर गए पनि मेरो मन्दिरमा मैले माफ माग्नु पाइनँ भनेछ। उसले साह्रै ठुलो चित्त मित्रबाट
ल्याइदियो। रोडमा
ए यो मुखे बाला देश परदेशैबाट तिमी सधैँ संसारे तिम्रो शुभ मन्दिरमा मन्दिर सधैँ बत्ती गरेकन तिम्रो मिसन खडा भयो चलि आउँदा खेली आउँदा तिमी सधैँ संसारैबाट दिल्ली बम्बईबाट तिमी चलि आउँदा खेली जाँदा तिमी सधैँ संसारैमा।
लाग्यो।
ए तिमी अचोते जाँदा पचोते जाको तिमी संसारैभरि खेलिने तिमी सधैँ
राम्रै भन्दा पनि नराम्रै
एउटै मात्रै बजाउनु
संसारैमा। ए तिमी दिल्ली बम्बई सहरैबाट चलि आउँदा खेली आउँदा तिम्रो शुभ मन्दिरमा मन्दिर खडा भयो ए तिमी सधैँ संसारैबाट खेली आउँदा टली आउँदा तिमी सधैँ संसार डाकिले मलाई हामी चला चला मला डाङ्ग्रे साउला चला तिमी सधैँ संसारैमा।
गाजा लाउँदैछ मेरोमा
ए हामी मला चला मला डाङ्ग्रे साउने के चोने के हो तिमी सधैँ संसारैमा। ए मला चला ए तिम्रो ए डाकिले बोलाइले तिमी सधैँ संसारैमा।
होइन, होइन, अक्षता चाहिँ हौ।
ए जब मागे शरण मागे हामी सानीको सानीमा पगरे भए तिमी सधैँ संसारैमा डाकिले बोलाइले।
यो पनि जप्नु पर्यो कि
भरे भरे
अब खोजिराखिहाल्छ।
चोखो मुखले परमेश्वर भनेर अनि
अनि चितामा जान्छ काका।
आत्मामा उसको जन्म कुण्डली भन्नलाई कसको आत्मामा छोरी चेलीमा चढ्छु भन्दैछ।
छोराछोरी बुहारीमा, छोराछोरी जान परिवार बुहारीमा जान्छ।
बाबु बाजे दाजुभाइको आइहाल्छ नि
त्यही हो, छेकेको चोखै हो त, डाँडामा कसले त्यहाँ
मन्दिर
मन्दिरबाट।
अब यस्तो हो कुरो, अब
जुठो लाउँछ त।
उसले एउटा चित्त दुखाएको रहेछ।
होला माग्ला होला, खोज्ला होला।
जेठा
उसको चित्त के रहेछ भने म अब साक्षात मन्दिर गए पनि मेरो मन्दिरमा मैले माफ माग्नु पाइनँ भनेछ। उसले साह्रै ठुलो चित्त
ल्याइदिएको त हो त, सकेनन् माग्नु होइन।
चित्त दुःख
अब
सकेन।
फिर्ता त लिएकै हो त अब।
त्यो भएर म आत्मामा चढ्छु भन्नै राखेको छ।
अझै पनि
अनि घरकै मान्छेमा नै चढ्ने खालको ए
छोरी चेली कसलाई चढ्छ नि अब
छोरा बुहारी अब कसमा अब कसलाई अब त्यो हुन्छ।
खोजिरहेछ अब उसलाई।
अब जो
अरू त ठिकै छ है, म त्यस्तो जान्ने
फेरि बोकेर पुऱ्याएको छन्, के के पुऱ्याइदिए।
जन्म पनि
खोइ म त जान्दिनँ है, त्यो पनि बाबुले नै पुऱ्याइदिनु भनेर पुऱ्याइदिउँ भनेर पुऱ्याइदिएको।
भनेपछि अब गरा दशा भनेको ठिकै छ त। अब यहाँको अब त्यो गुठी अब होइन र त्यो देखा पर्यो।
राहुको करालाई जोगिदान
शिरमा शनि बस्यो, राहु बस्दा उधौँदेखि उल्क्याएर
अनि नि
बरोबर
उसले केही नै पुग्दैन चित्तको।
त्यसो र होला भनेको कुरै मान्दैन
होइन
राहुको कराले त के
सबैभन्दा राम्रो
होइन समीर बाबु त्यस्तो भइराखेको छ,
पुग्छ,
उसलाई जति नै उसले राम्रो बोल्नु राम्रो बाटो हुन्छ तर
उफारेको छ।
त झन् त्यसै भन्छ मै
कस्तो चाहिँ खाँदैन अनि नभए सबै हामी आफ्नो पाखुरी खाने के को आखिदाई
भन्नु होइन। अब कहाँ छ त्यस्तै हो।
आफ्नो पसिना
अलिअलि गरी खानुपर्छ।
गर्नु है।
अब
मेरोमा जोखाना
खानु छ होइन,
यो भनेको घर कमजोरी हुन्छ, दुःख अलिकति यसो गरी खानु
हेर त्यही लेख
जसलाई हेरायो खालि आँखी
पर्छ
बत्ती अनि सबै छ त,
दाइ
भनेको न
के को बत्ती चाहियो?
हाम्रैमा
कि नजानी
त्यत्रो खर्च लाग्दैन होइन।
कहाँको बत्ती यहाँ चाहिएन त मान्छे।
आफूले पनि त्यसै गरिन्छ त पाप। तर
यहाँ कुरा सुन।
चौपट
चौपट्टि
घर परिवारको जेठा छोराको चाहिँ कस्तो देखियो त अनि?
अब छोराहरूको त पछि आउँछ, अब मोलमोल आइहाल्यो।
जेठा छोराको हेरिदिनु त यहाँ।
जेठा छोरामा त डाँडामा नाच्यो, त्यही जोखाना आउँछ।
छोराको ठिक छ। अब
त्यस्तो जोखाना हुँदैन,
फागुन समयबाट बुहारीले ठिक भइहाल्छ। ल्याऊ केटाहरू यो बक्स अलि मन परेको केटीहरू ल्याऊ मेरो
यति राम्रो टिप्पा लिएर आएर मङ्सिरमा फागुनमा बिहा गर्छौ, तिमीहरू नै राँडा राँडी हुन्छ।
भन्छ
हाम्रो चैतमा कार्तिकमा बिहा गर्छौँ, यत्रो यत्रो टाउको छोरा जन्मिन्छ, लाउर जान्छ लिम्बूले।
भन्छ।
धेरै सायद हेराउनु राम्रो हुँदैन, जहिले पाए त्यही
लु अब संसारी मान्छे उनीहरू सातबत्ती दिनु ल।
हुन्छ। मान्छेको त आफ्नो इच्छाहरू भइहाल्छ।
उनीहरूको चैतमा कार्तिकमा झै झै बिहा खाएको
जाँगर दाम संसारीमा केराको दामजमा ल्यायो भने उनीहरूको चलिहाल्छ।
खिच्दा हुन्छ नि होइन?
त्यो चपार चाहिँदैन।
हुन्छ। है त फेसबुकमा हालिदिँदा नि।
ए नहाल्नु।
त्यस्तै हो।
लड्डु मिठाई अब जिरा मसला
होइन, संसारी पहिले मन सर्ने होइन,
संसारी त हो त काका यो।
अनि दमदमै
पहिला दाम्चा अब यसमा झन् राम्रो
यही हो, तर
दाम्चा भन्दा यो राम्रो दाम्चामा नि हुन्छ।
हुन्छ। यो
अब यो बनाइहालेको फ्याँक्नु भएन नि त, यसको नाममा आएको
यो पान हो, मिठाई पान फुल राम्रो तरिकाले यो गाउँ छिमेकमा यहाँ हाम्रो धेरै हैजा रुढा मार्किने धेरै भयो, सबैको शान्ति यो छर छिमेक यो गाउँ टोलमा।
ए तिम्रो शुभ मन्दिर बनाइकन देऊ सातै बत्ती गरिकन सातै भेटे गरिकन ए तिमीलाई लड्डु मिठाई गरिकन तिमीलाई तिम्रो बाबा मित्र गएको छ। तिमी सधैँ संसारैमा यो तिमी दिल्ली बम्बई चली जाऊ। ए रुगा मार्गे हटाए देउता हो तिमीलाई कहीँ फोरा मैला भए पनि रिसानीको सानीमा पगर्यौ कहीँ गाउँ घरबाट। ए लाला बेलाबाट तिमीलाई कहीँ फोरा मैला भए पनि अब बता लागे जाने। ए काम ज्वरो दे ल्याउने बुब्रो ज्वरो दे ल्याउने तिमीले सया शीतल गरे देउता हो तिमी सधैँ संसारैमा तिमी सधैँ संसार खेले जाऊ त बाबा। ए तिमीले ल मटर रहेको
होइन, म
ए तिमी दिल्ली बम्बई सहरको धनी, तिमी दिल्ली बम्बई चले जाऊ त यहाँ लाउनु पाउने छैन, खानु पाउने छैन तिमी सधैँ संसारैमा यो तिमीलाई दसौँ बिन्ती गऱ्यौ। कति वर्ष अब ए हामी रेसानीको सानीमा पगरी सधैँ बिर्से फल फले गरिकन ए लड्डु मिठाई गरिकन तिमीले लाला बालामा काम ज्वरो ताप ज्वरो खटेर हसेन तिमीले गाउँ घर इष्टमित्रमा तिमीले गोसानीमा पगर्यौ तिम्रो सधैँ बत्ती गरिकन चोखो पानी ल्याइराख न, चोखो पानी।
चोखो पानी।
ए हामी तिम्रो फुल फले गरिकन तिम्रो भेटी पैसा गरिकन लड्डु मिठाई गरिकन तिमी दिल्ली बम्बई तिमी सधैँ समुद्र पारी चले जाऊ त खेले जाऊ त तिमी संसारैमा यो जतो। ए रुगा मार्गी हटाइदेऊ त तिमीले हावा बतासे हटाइदेऊ त सत्तर भक्ति काम ज्वरो ताप ज्वरो तिमी हटाइदेऊ त तिमी सधैँ संसारैमा यो।
एक दुई चार
केराको पत्ता अलिकति
छिडेको दिइहाल्नु।
भोटे बोलेको
ए
रातै थाहा छ मलाई।
भोटे नै बोल्नु पर्ने के छ?
चिडी बोल्यो,
भोटे बोलिदिएको नि।
भेनाजीको कतिको रहेछ कालो भोटेहरू? 5वटा, 6वटा, 7वटा, 8वटा पो आएको छ। त्योभन्दा के गर्नु पायो होइन? 8वटा आएको।
बनाऊ। 1 2 3 4 5 6 7 8 9।
त्यहाँको डाला फेरि कसले फ्याँक्यो त? फ्याँक्नु के नाता?
कहाँ हो? 9 10
12वटा होइन त।
अब के परे? अब मुसा पनि भइसक्यो। अरू के बाह्र है यो भालु। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल यो कहाँ हो?
तेल लगाएर गाडी राखेको होला त्यो।
हजुर।
6 बजे नै जान्छ अरे।
मैले भनिवरी भोलि त छिटो उठेँ।
फेरि खेलाडी खालको एउटा
अहिले त छोडेको।
हान्ने नि कहाँ छोडिन्छ?
जस्तो हुँदो रहेछ त्यो फेरि तितो त्यो त अनि त्यसले त्यो जमेपछि त मेसिन त बन्द। अनि
फापर चाहिँ कहाँ लाउनु?
त्यो फ्याँकिदियो।
ए त्यत्रो चाहिँदैन, दुई चार भेडा हुन्छ ल बाबा।
यहाँ हुन्छ होला सायद।
ल फलाम फापर नै भयो है।
फलाम हालिदिनु यो आउँ है, हाम्रो केटा कहाँ गयो?
आइज है, थाल बजाउनु कहाँ गयो?
एक्कासी
दुलो परेको के हो त्यो?
दुलो यो तन्केन, यो त कटेन, यो छाला सानो भएर।
के को यो मृगको?
घोरलको।
घोरलको।
त्यही भएर त यो ओसी जान्छ। त्यो यो दुलो कटेको भए चाहिँ हुन्थ्यो, छाला अलिक पुगेन र ओसी जान्छ, चिसो भएर।
बाँडी हेर न, यो गरेको नि बाँडी हेर।
हो त्यहाँभित्र होला हाम्रो आमा बाउ सुत्ने कोठा।
चोटा पहाटा चोटे बिमार लहागी जहाला बहाबो बहोसर बहारी रहिजा बहाबो अहिले
ल परमेश्वर।
टुटो बहङ्गो केहेरी बहुने सहिना बहाबो हामी यो लहाला बहाला बहाटा हेरी कहा जो गई लहिजा
बस्नु न, बस्नु।
ल परमेश्वर।
बस्नु न उता।
लहिजा बहाओ सुहुबो बहालो
उता
कान्छा छोरा उसलाई हाप्रेलाई।
नहाही लेहेहिन चहा बहाबो दहाजो बहाही वहुंस महाहा हेहेरी ओहोरी लहिजा बहावो बहाजै अहानी गहराला बहाबो ओहो सर चहारी लहिजा चहोटा बहास
ल परमेश्वर,
गाउँघर पनि हेर्नु पर्यो।
लहागी जहाला बहावो बहाली चहोटे बिहिमार लहागी जहाला बहावो महोसर
सकेको छ।
ल परमेश्वर, केले हो त परमेश्वर?
बहारी लहिजा बहावो जहाँ लहेही बहावो यहो
त्यसलाई रोकथाम गरिदिनु पर्यो परमेश्वर।
कसरी हुन्छ रोकथाम गरिदिनु परमेश्वर, के गरेर हुन्छ?
बहाला चेहेली लहाही बहावो जहुसर बुहुटी बहारी लहिजा बहावो
सुमिराको ए
ल परमेश्वर,
सुहुबो बहालो गहेखिन चाहे बाबु।
ल परमेश्वर,
कसरी हुन्छ, के गरेर हुन्छ?
ए सुनिलाई जय बाबु मनो बाबु यसै गाए गरे एरी मारी ल्याउँदा बाबु।
ल परमेश्वर,
यो मला चेला मला डाङ्गे हामी त्यो दिर्प साँच्ची राखी भनी गयो बाबु। मला चेला मला डाङ्गे हो बाबु।
ल परमेश्वर,
हे अलिकति बाबु चोटपटक लागि जाला बाबु दास दाजु भाइ वंशमा हो बाबु।
होला परमेश्वर,
हे चोटे बिमार लागि जाला जै पनि होसियार गरी लैजाऊ हे बाबु।
हुन्छ परमेश्वर,
होला परमेश्वर,
हे यो बाला दुधामुखी एउटा कान्छा छोरा भाइलाई बाबु चोटपटक जोगाइजाउ त हे बाबु होसियार गरी जाऊ हे बाबु। साह्रै चल्दाउपट्टि गरी जान्छ हो बाबु होसियार गरी जाऊ त हो बाबु। हे त्यहाँदेखि बाबु अलिकति यो आफ्नो कुला थानी राम्रो मानि लैजाऊ बाबु सुबै भलो छ भन्छ हे बाबु।
ल परमेश्वर, मानि मान्दै
हो परमेश्वर।
हे यो बाला चेलीलाई अलि जन्तर पुट्टी गरी लैजाऊ बाबु सुबै भलो देखिन्छ है बाबु।
जाँदैछौँ। ल परमेश्वर,
हे आखी डाइको हातमा नपर हे भन्छु म के भन्छु हे बाबु होसियार गरी लैजाऊ बाबु जन्तर बुट्टी गरी जाऊ हे बाबु। हिँड्दा हिँड्दै जाँदा जाँदै बाटो हुँदै पर्ला हे बाबु होसियार गरी लैजाऊ हे बाबु।
आखी डाइले
आखी दाइहरू चाहिँ किन यस्तो भएको होला?
हे पशु भाउ चौपाया मानि गर्ला हे बाबु हामी के भनी जान्छ यति कुरा याद सम्झना गरी जाऊ हे बाबु।
ल परमेश्वर,
हे आफ्नो यो कुल पितृ यो वारिपारिको राम्रो मानि लैजाऊ हे बाबु।
ल परमेश्वर।
यसले गर्दा कोही ढाड खान्छ कोही बेला हो बाबु। यो बाला चेलीलाई कहिले सन्चो गराउँदैन भन्दैछ हे बाबु।
ल परमेश्वर,
हो परमेश्वर, यो त केले हो भन्दा अब
हे त्यहाँदेखि बाबु यो अरुण बाचे राजालाई र यो धर्मदेवीलाई राम्रो मानि लैजाऊ बाबु सुबै वाला देखिन्छ हे बाबु होसियार गरी लैजाऊ बाबु।
कुल मानि लानुपर्छ अरे कुल।
हातमा चढी जाला हे बाबु हामी होसियार गर्छु भन्ने गर्दै हो हे बाबु। त्यो दिनमा साथी राखे साथै हो जाएर जाऊ बाबु। यसले गर्दा दाजुभाइ म चाहिँ पनि हानि गर्ला हे बाबु।
मन्दिरले
तल देवी हो, धर्मदेवी
हे हामी यति भनी गयौँ बाबु हामी यसै गर गिरियाबाट
र अरुण बच्चे, अरुण बच्चे
के को चाहिँ आत्मा चढी आउने हो त परमेश्वर?
बाबु। हे हामीलाई यो गर गिरियाबाट
मा
अर्कोलाई रोक्दैछ।
हामी
यहाँ आएको रहेछ।
हे आफ्नो मठ मन्दिरैबाट हामीलाई आफ्नो मन्दिरैमा यसलाई अंश भयो भन्दैछ हे बाबु।
होला परमेश्वर, त्यो त अब हामीले जानी बुझी कसै नाम गर्ने तरिकामा भए पनि होला परमेश्वर, तर पनि हामीले त गर्नु त गरिँदैन।
यसो फुल फलले चढाइजाउँ त हामीले गरी बिरायो पनि बिरायो हामी साता खोला सातै डाँडा कटाइ गयो पनि देउता हो बाबु। हामी त बाबु आत्मामा चढी भनिदिन्छौँ बाबु मेरो बाबु हामी के भन्यो नभन् त बाबु हामी त तम्रो घर गिरियामा त हामी त हेरिरहन्छौँ भन्दैछ है बाबु।
होला परमेश्वर,
हुन्छ परमेश्वर, ल परमेश्वर, गाउँघरको पनि हेर्ने
होला होला परमेश्वर।
हे तम्रो बाला चेला तिम्रो घर गिरियामा त बाबु यो बाला चेलाको जिउ शरीरमा त बाबु अलिकति बाटै अन्ध पार्लै छ हे बाबु स्याहार गरी जाऊ हे बाबु आखिरैबाट।
परमेश्वर।
केले चाहिँ त्यो अन्ध पारेको हो त परमेश्वर?
हे त्यहाँदेखि बाबु यो गाउँ चाहिँ ठकुरानी राम्रो मान हे बाबु।
ल परमेश्वर,
परमेश्वर ठुलो छोराको पनि हेरिदिनु पर्यो।
ल हाम्रो त मारि नै राखेको छ।
ल परमेश्वर,
हे छोरा भाइ बन्धुमा बाबु अलिकति यो धर्मदेवीलाई मकलबन्दी जाउँ त बाबु सुबाई वालो छ भन्छ हे बाबु। कान्छा छोरालाई चाहिँ चोटपटक लागिजाला जोगाइ जाऊ हे बाबु। छोरी चेलीमा त बाबु अनि धनै हानि गर्ला अझै पनि होसियार गरी जाऊ हे बाबु। कहाँ जाऊ कहाँ जाऊ हिँड्दै भन्छ।
किन होला परमेश्वर बताइदिनु पर्यो।
हे यो बाबु आखिरले गर्दा यो छोरी चेलीलाई पनि बाबु असर गर्दैछ हे बाबु होसियार गरी जाऊ हे बाबु।
होला परमेश्वर।
कस्तो चाहिँ हो त आखिदाईहरू?
सीताको काम सीताको काम पुर्याउनु दिँदैन भन्छ हे बाबु।
के खालको आखिदाईहरू छ त परमेश्वर?
त्यसै त कहिले होला नै परमेश्वर।
यसलाई त मार्न सक्नु भने म ठोकिदिन्छु, पुर्खाले हानिदिन्छु।
सीताको काम चाहिँ एउटै सीता जस्तो हुँदै हुँदैन।
बचाइदिन्छु म बरु, म पनि मर्छु।
हे त्यहाँदेखि बाबु यो आफ्नो पशु बाउ चौपाया लौपाया बाबा यो सुख सुखे राम्रो गरेर जाए बाबु।
हो, म पनि मर्छु बरु। के त अलि एक बारको जिन्दगी त हो।
यसले गर्दा बाबु पशु बाबु हानि गरिहाल्छ बाबु।
सबै आखिर है।
सालेहरू कस्तो त आखिर कस्तो के हो त?
हुन त संसारमा सबै गरेको
आफूहरूले सक्दैन भने मलाई छोडिदिनु, म मूर्खले हानिदिन्छु, बचाइदिन्छु
धर्मदेवीलाई चाहिँ राम्रो मान मर्यादा गर्नुपर्छ र त्यसले ताकेको कुरा
परमेश्वर
बरु। के त हो, आखिर मर्नै हो,
धर्मदेवीलाई
हे हामी गयौँ
ठोकिदिन्छु।
ए सुनौँ न एकछिन क्रमै।
शुभ मन्दिरमा, मन्दिरैमा साँच्चै राखी बाबु यो बाला चेला तम्रो हेर हेरी सुनिलाई जाए बाबु।
जहिले पनि आखिर
ल परमेश्वर हाम्रो,
कसको आयो अब?
हे तम्रो मनमा बाबु हेरी कुरी जाँदा बाबु हामी त कहाँ जाउँ के गरौँ ढुङ्गामा पसौँ नि पृथ्वीमा पसौँ भन्छ हो बाबु मनमा त बाबु।
ल परमेश्वर, यो अब केले हो यस्तो भएको?
हे तम्रो गए गरेरीमा तम्रो शरीरलाई बडो बाबु सोलाने जस्तो जीव शरीरलाई गाना गोरु कहाँ तर्से जस्तो गरी ल्याउँछ ए बाबु स्याहार गरी लैजाऊ बाबु।
खै भन्न त मनमा त छैन त हौ, केले होला परमेश्वर, बताइदिनु पर्यो।
यो बाबु तम्रो यो अरूलाई किन बकाल गरिस ए बाबु, राम्रो बकाल गरी जा त हो बाबु, राम्रो तम्रो बाला चेलीलाई त हो बाबु मनै बिगार्दी गयो भन्दैछ ए बाबु अरुणबाट।
खोलालाई भन्छ।
हे बाबु माइतीबाट बाबु हाम्रै घर गिरियाबाट केटाइबाट मनै बिगार्दी भन्दैछ ए बाबु होसियार गरी लैजा ए बाबु।
ल परमेश्वर,
होला
खोलालाई भाकल गरी सलाह ल परमेश्वरले मलाई चिताको पुऱ्याइदियो
ए अरू नै किन भकाल गरी नास भन्छ ए बाबु, खोला नारा तरी जाँदा हामीलाई चित्तको काम पुग्यो सो भनी गए भकाल गर्यो भन्छ ए
हाम्रो
ए खोलामा
बाबु।
अनि हाम्रो भाइ बुहारीको किन यसरी उजाति हुँदैन, त्यो पनि हेरिदिनु पर्यो परमेश्वर।
लतार्छ।
ए त्यहाँदेखि
हुन त भएको
त्यही हो।
बाबु आफ्नै यो गरिलेको भनिलेको बाबु यो मठ मन्दिरैमा बाबु राम्रो भकाल भन्दा बस्दा फुल फलले चढाइदेऊ बाबु, चिताको काम पुगोस् भनी जाउँ, हामीले केही गरेन केही बुझाएन भनी जाउँ हे बाबु।
ल परमेश्वर,
ल परमेश्वर गर्दा हुन्छ भने हामी गर्नेछौँ परमेश्वर।
तम्रो नि बाबु के भन्छस् भनेर भने बाबु तम्रो जीवशरीलाईमा त हो बाबु यो शनि र बाबु यो उल्का गरेर बसिआयो भन्छ है बाबु। यसले गर्दा जहाँसुकै जाति र चिताको काम धनै मात्रै सम्पत्ति हुँदै खडा धानी हानि गरिरहेको छ हे बाबु।
ल परमेश्वर, यो त हो सत्य हो, चिताको कुरा कहिले पुग्दैन।
ए राम्रो गर्छु भन्छस् हे बाबु, राम्रो बोल्छु भन्छस् बाबु, कहिले पनि चिताको काम पुग्दैन। कहिले जिउ शरीरलाई हामी काम हिलेको जस्तो छोला हिलेको जस्तो चिला हिलेको ओ बाबु कहाँ जाउँ के गर्नु ढुङ्गाभित्र पसौँ कि भन्छस् हौ बाबु, मनमा त हो के गर्नु हो बाबु, होसियार गरी लैजा बाबु।
ल परमेश्वर के गर्नु त्यसलाई?
ए अरुण बचे राजालाई किन भाकल गरिस हो बाबु, राम्रो भाकल दिजाऊ बाबु आखिरैबाट बाबु आखिरैबाट तम्रो ससुरालीमा बाबु एउटा हे घर वरिपरिबाट आखिरै गर्छ हो बाबु, यतैबाट
त्यसलाई छेकछुङ गर्दा कसरी हुन्छ, कहाँबाट हुन्छ?
होला परमेश्वर, यो केले होला यस्तो भएको?
पनि गरिजान्छ त्यसले चिताको काम पुऱ्याइदिँदैन मनै बिगार्दी आयो भन्छ हे बाबु।
ल परमेश्वर,
होला परमेश्वर,
हे अलिकति बाबु दुधामुखी बालक तर्सी जाँदैछ खेली जाँदैछ हो बाबु, सातो गडबड हुँदैछ है बाबु, तर्सी जाँदै गाउँ चेलीले राम्रो भाकल दियो हे बाबु, सुकै भलो छ भन्छ हे बाबु, बाला चेला दुधामुखी बालक त तर्सिँदैछ है बाबु।
ल परमेश्वर, ल परमेश्वर, अब बच्चालाई बालबच्चालाई जान बचाइ गर्नको लागि के गर्नु पर्यो त परमेश्वर, बताइदिनु पर्यो।
त्यसलाई बारबन्धन गर्नु हुन्छ हुँदैन परमेश्वर, कुन तरिकाले गर्नुपर्ने हो?
हे दाजुभाइमा होसियार गरी लैजाऊ बाबु, हामी यति कुरा भनी गयौँ बाबु, यता सम्झना गरी लैजाऊ, हामी जाने जान पाएन हे बाबु, यता कुरा सम्झना गरी जाऊ हे बाबु।
ल परमेश्वर,
हे गाउँ घर मेरी कुरी ल्याउँदा बाबु सातै संसारी धेरै रिसायो भन्छ हे बाबु, यसलाई जुठो पिरो भयो भन्छ, फुल फले त पुगेन भन्छ बाबु।
होला परमेश्वर।
ल परमेश्वर,
हामीलाई बाबु
के त पुऱ्याउनु हो त परमेश्वर?
सात संसारी त फैन फोहोर मैलामा गयो भन्दैछ है बाबु, होसियार गरी लैजाऊ बाबु। ए त्यहाँदेखि बाबु अरू कुरा यति
गरेको छैन नि त संसार कति वर्ष भयो,
2 वर्ष भएछ।
कुरा सम्झना गरी जाउँ त सातै समुद्र पारी जाउँ त, तर सात यो सात
धेर भयो नि।
फुलफलले त्यसले पुगेन कि मासु मांसले
संसारी राम्रो मानिजाऊ है बाबु।
ल परमेश्वर,
पुगेन कि त्यसको बारेमा।
ल परमेश्वर गर्नेछु म बिस्तारीमै।
ए त्यहाँदेखि गाउँ घरमा कुरी ल्याउँदा हो बाबु एउटा सातो घुम्दैछ है बाबु, होसियार गरी जाउँ त हो बाबु, सातो हातमा आउँदैन बाबु, डाँडा खोला कटी गयो भन्दैछ है बाबु, होसियार गरी लैजा है बाबु।
ल परमेश्वर,
ल परमेश्वर,
कुन दिशापट्टि हो परमेश्वर?
छोरा मान्छेको छोरी मान्छेको सोध्नु नि काका।
बच्चाको कि छोरा मान्छेको छोरी मान्छेको,
बच्चाको ठुलो
ए पश्चिम दिशातिर गयो भन्छ हे बाबु, बाला जनानीदेखि बाला मर्दुवा हो भन्छ है बाबु।
बालाजनको कि अलिक बुढाबुढीको कि अलि उमेरदारीको?
बाला
हे बाला मर्दो बाला बैसेदेखि लिएर वृद्धासम्म हानि गर्ला हे बाबु, हामी के चोटे बिमार लागेर लान्छु भन्दैछ है बाबु, होसियार गरी
बाला मर्दुवा भनेपछि छोरा मान्छे। ल परमेश्वर,
ल परमेश्वर,
लैजाऊ है बाबु। बाला र खान्छु भन्छ बाबु। पूर्व दिशा सातो गयो भन्छ बाबु। पूर्व दिशादेखि लिएर पश्चिम गइसक्यो भन्छ है बाबु।
अझै पनि खान्छ भन्छ होला परमेश्वर।
पश्चिम दिशा हाम्रो बासा छ भन्दैछ है बाबु। सेयर गरिरहेको है बाबु।
ल परमेश्वर
अब दाजु एकछिन बिसाउने होला, गले दिमागले पनि काम गर्ने
म चाहिँ साँच्चै यो के भने नि, यो आँखी दाई यस्तो उस्तो है,
होइन। के अरे त हाम्रो फुच्चे चाहिँ के छ र?
बराबर नै रहेछ। हामी मूर्खले हेर्दा चाहिँ
मेरो भन्दा त काकीकै छिटो छ।
यताको बाउको, यता आमाको होइन, दुईटा।
दुईपट्टि बाबु हो नि त,
दुःख कष्ट त काकाले धेरै भोग्नुपर्छ, अलिक काकीले भन्दा।
दुईपट्टि बाबु
काकाले नै तपाईँले नै अलिक धेरै भोग्नु पर्ने रहेछ।
अनि काम गर्नुपर्छ नि बोक्यो।
दुःख त अनि म अहिले पनि भोगिरहेको छु।
भोग्नु नि पर्छ अलिक धेरै, काकी भन्दा धेरै बाँच्ने पनि
अहिले पनि
त्यो त ठिकै कुरा।
रहेछन्। एउटा छोरा र छोरीले एउटाले मात्रै भेट्छ सास तपाईँहरूको दुईजना।